नमस्ते, आजको यस स्पोर्ट इन्फो कार्यक्रममा तपाईलाई स्वागत छ। आजको हामी कार्यक्रममा तपाईहरुलाई चेसको इनगेम सम्बन्धी केही जानकारी गराउन गइरहेको छौँ। इनगेम साथसाथै हामीले फाइल र र्याङ्कहरू पनि थोरै जानकारी गराउँदैछु र आउनुहोस् हामी फाइल के हो र र्याङ्क के हो भनेर पहिला यो विषयमा छोटो जानकारी राख्नेछौँ। आउनुहोस् हामी यो बोर्डमा राखेर हेर्छौँ। यसलाई भन्छ फाइल। यो जुन यो फाइल भन्छ भने यसलाई भन्छ र्याङ्क हो। यो जुन यसलाई ए फाइल भन्छ, यसलाई बी, यस्तै गरेर योसम्म आउँदाखेरि एचको एच फाइल भन्छ। एबिसिडी गरेर एबिसिडिइएफजिएच को यो फाइल भयो। जस्तै यहाँबाट यसलाई र्याङ्क भन्छौँ। यो first rank, second rank, third rank, र फोर र्याङ्क र फिफ्थ, यो सिक्स, सेभेन र एट र्याङ्क। यसमा कसरी हामी यो र्याङ्कलाई कन्ट्रोल गर्न सक्छौँ र यसमा गेम आफ्नो गेमलाई चाहिँ नि आफ्नो पकडमा राख्न सक्छौँ। आउनुहोस् अब यो हामीले यो पोजिसनबाट हेरौँ। यसमा व्हाइटको चाहिँ नि ओपन फाइल भनेको चाहिँ नि यो जुन व्हाइटको फाइल भनेको चाहिँ नि यो हुन आउँछ र ब्ल्याकको चाहिँ नि यो हुन आउँछ। जस्तै अब यो फाइलले व्हाइटले चाहिँ नि यो फाइलमा अब कसरी आफ्नो रुखले अब यो फाइललाई कसरी आफ्नो पकडमा राख्ने त, यस विषयमा हामी थोरै गेम राखिदिन्छौँ। जस्तै यो विषयमा अब फर्स्टमा नाइट D5 गयो र नाइट D5 गएपछि चाहिँ नि के हुन्छ भने यो पाउनलाई पुस गर्न लगाउँछ। पाउन पुस गरेपछि यहाँ फेरि नाइट फेरि ब्याक हुन्छ र यो D6लाई यहाँ एट्याक हुन्छ र यो यसमा चाहिँ नि अब ब्ल्याकले यसलाई डिफेन्स गर्नुपर्ने हुन्छ। ब्ल्याकले यसमा डिफेन्स गर्नुपर्ने हुन्छ र यो D6लाई अब कसरी व्हाइटले यो D6लाई कसरी व्हाइटले एट्याक गर्ने यस विषयमा यो हो खेल चाहिँ नि यसरी फाइलबाट यो सामान्य जानकारी हो कि यो अब यो फाइललाई यो रुखलाई डबल राखेर चाहिँ नि यो एट्याक गर्नुपर्ने हुन्छ, यो यसमा एट्याक गर्नुपर्ने हुन्छ। यस्तै हाम्रो अर्को अब गेमहरू पोजिसनहरू देखाउन गइरहेको छु। यो पोजिसनमा हामी हेर्दैछौँ, यो एउटा गेमबाट आएको हो। अब यसमा कसरी कुन फाइलबाट एट्याक गर्ने त, जस्तै यसमा व्हाइटको यो फाइल पनि ओपन छ, यो फाइल छ र यो फाइल छ। यसमा अब कुन फाइलबाट एट्याक गर्ने त भन्दाखेरि यो गेममा चाहिँ नि अब जस्तै फर्स्टमा यो एच फाइललाई हेरौँ, यो एच फाइलमा कसरी एट्याक गर्न सकिन्छ भनेर। जस्तै गेममा चाहिँ नि यो बिसप फर्स्टमा स्याक्रिफाइस गरेको हुन्छ, जस्तै क्याप्चर गर्यो र रुक ल्याएर यो एच फाइलमा ल्यायो। यो एच फाइलमा ल्याएपछि यहाँ ब्ल्याकले यो फोर्स अब किङ यता जानु भएन, किङ यता गयो भनेदेखि यहाँबाट चेकमेट हुन्छ र किङलाई यता भित्र लानु पर्यो। अब ब्ल्याकले यो क्विन यता आउनुको लागि चाहिँ नि सबभन्दा पहिला यो बिसपलाई हटाउनु पर्ने हुन्छ। यो बिसपले यो क्याप्चर गर्छ र यहाँ नाइटले क्याप्चर गरेपछि यहाँबाट चेकमेटको यो चेकमेटको चाहिँ नि थ्रेट बनाउँछ र अब ब्ल्याकले चाहिँ नि यो चेकमेट बचाउन सक्दैन। यदि क्विनले चेक दियो भनेदेखि रुकले ब्लक गरेर अर्कोचोटिमा चेक छैन र यताबाट ब्ल्याकको चेकमेट छ, ब्ल्याकलाई चेकमेट छ। र यहाँ व्हाइटले यहाँ क्विन H4 राख्न साथै जुन क्विन H4 राख्न साथै ब्ल्याकले यो गेम बचाउन कोसिस गर्छ र आफ्नो नाइटलाई यता नाइटलाई यो स्याक्रिफाइस गरेर नाइट दिएर चाहिँ नि यो गेम बचाउन कोसिस गर्छ र यहाँ फेरि चेक र रुकले चेक यो ब्लक गर्दाखेरि यहाँ कुनै चेकमेट छैन र ब्ल्याकको यहाँ चेकमेट भइरहेछ भनेदेखि ब्ल्याकले चाहिँ नि यहाँ आफ्नो गेम बचाउनको लागि यो किङ यता जानको लागि यो ठाउँ बनाउँछ र व्हाइटले चाहिँ नि फेरि पुस गर्छ, यो फाइल ओपन गर्न खोज्छ। यदि यो क्याप्चर गरेको खण्डमा चाहिँ नि यहाँबाट चेकमेट भयो र यहाँबाट अरू यो D5 को क्याप्चर गर्यो भनेदेखि यहाँबाट चेक र यहाँबाट चेक दिएर यसमा गेमलाई चाहिँ नि यसरी जितमा राख्न सकिन्छ। जस्तै यो मुभबाट यसमा यो स्याक्रिफाइस दिएर यसमा गेम आफ्नो पकडमा ल्याउन सकिन्छ। यो किनभनेदेखि यो रुक स्याक्रिफाइस गरेपछि यो रुक स्याक्रिफाइस गरेर अपोनेन्टको यो क्विनलाई ट्र्याप बनेको छ। यसमा क्विनलाई यो क्याप्चर गर्नुभन्दा पनि एउटा पाउन पहिला लिएर र पछि चाहिँ नि क्विन किङ कतै मुभ गर्यो भनेदेखि यो क्याप्चर गर्न सकिन्छ। र यसमा चाहिँ नि यो यहाँ यो जुन यो पाउन छ, यो पाउन छिटोभन्दा छिटो गएर चाहिँ नि यसमा व्हाइटले गेम जित्न सक्छ। आउनुहोस् अब यो पोजिसनमा हेरौँ। व्हाइटले फर्स्टमा नाइटलाई अट्याक गर्छ र ब्ल्याकले चाहिँ नि यसमा डिफेन्स गर्छ। फर्स्टमा क्यासल भयो र ब्ल्याकले यो h6 किन दिनुपर्छ भनेदेखि यो नभए चाहिँ नि यो पिसलाई एट्याक आउँछ। यो g5 मा चाहिँ नि नाइटको स्क्वायरलाई कन्ट्रोल गर्नको लागि h6 दिन्छ र फर्स्टमा यो सी फाइल कन्ट्रोल गर्यो, नाइटलाई एट्याक गर्यो। यसमा अब चाहिँ नि यो सी फाइलमा पहिलोचोटि व्हाइटले चाहिँ नि यो रुक राख्छ। यसमा नाइटलाई एट्याक गर्यो र दुईवटा पिसले एट्याक गर्यो भने ब्ल्याकले पनि आफ्नो पिसले लगेर चाहिँ नि यसलाई डिफेन्स गर्छ। अब व्हाइटले यो रुक यो C2 किन राखेको छ भने अर्को रुखलाई यो C1 मा ल्याउनुको लागि यो C2 राखेको छ र ब्ल्याकले चाहिँ नि यसमा पहिल्यै यसलाई यो नाइटलाई यो क्विनले पनि प्रोटेक्सन दिएको छ र यो एट्याकको लागि बच्नको लागि यो नाइट चाहिँ नि कतै मुभ गर्न सकिरहेको छैन। यो नाइट चाहिँ नि पिनमा छ, यो नाइट मुभ गऱ्यो भने यो रुक जान्छ। त्यही भएर यहाँ रुकलाई B8 ल्याउँछ र यसको ब्ल्याकको अरू मुभहरू खासै राम्रो छैन र क्विन E3। अब जुन यो नाइटले यो क्याप्चर गर्न सक्दैन, B4 capture गर्न सक्दैन, किनभनेदेखि क्विन चाहिँ नि यो एट्याकमा रहन्छ। यो नाइटले क्याप्चर गर्यो क्विन, यसमा क्विन जान्छ। त्यही भएर यसमा चाहिँ नि अब ब्ल्याकले चाहिँ नि पनि अर्को रुखले पनि प्रोटेक्सन गर्नको लागि चाहिँ नि यहाँ चाहिँ नि C7 राख्न पुग्छ र अब यो C3 यो रुखलाई यो C3 मा ल्याउँछ व्हाइटले र यो क्विनलाई यता आउनु खोज्नको लागि यो क्विनलाई तिनवटा पौड राखेर यसमा एट्याक गर्नको लागि, जस्तै अब C3 र क्विन D7 र किङ आयो र क्विन राख्दाखेरि चाहिँ रुक भयो। अब यसमा रह्यो, यसमा व्हाइटकोले यो बिसपले रुक, डबल रुक र क्विनले एट्याक छ, चारवटा पिसले एट्याक छ भने ब्ल्याकको पनि चारैवटा पिसले डिफेन्स छ, यो डिफेन्स छ। अब रह्यो खेल कसरी व्हाइटले जित्ने भनेर। अब जस्तै बिसपलाई यता ब्याक गर्छ। यो बिसप ब्याक गर्नु भनेको चाहिँ नि यसमा चाहिँ नि यो पाउन पुस गर्ने, यो पाउन पुस गरेर कुनै मुभ चल्यो भने यो पाउन पुस गर्ने र पाउन चल्दाखेरि यता क्याप्चर गर्ने। यसरी गेम चाहिँ नि जित्नको लागि चाहिँ नि यो बिसप चाहिँ नि यो व्हाइटले यता ब्याक गर्छ। अब त्यो पाउन यो B5 मा पुस गर्छ भने नै ब्ल्याकले चाहिँ नि यो पाउनलाई B5 मा यो सेक्रिफाइस गरिदिन्छ, फेरि बिसपले नै यसलाई क्याप्चर गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ नि ब्ल्याकको चाहिँ नि एउटा पाउन गयो र अब पाउन गइसकेपछि किङ आउँछ र ब्ल्याक फेरि पनि बिसप ब्याक जान्छ र किङ आउँछ र अर्को यतातिर सबै स्क्वायरहरू व्हाइटले कन्ट्रोल गर्छ र यो पोजिसनमा चाहिँ नि ब्ल्याकले चाहिँ नि कुनै मुभहरू चलाउन ठाउँ छैन। कुनै मुभ चल्यो भनेदेखि आफ्नो पिसहरू जान्छ, पावरहरू जान्छ। त्यही भएर यसमा गेम चाहिँ नि ब्ल्याकले चाहिँ नि यसमा हार्न पुग्छ। त्यही भएर यो पोजिसन चाहिँ नि व्हाइटले चाहिँ नि बिस्तारै जित्छ। अब आउनुहोस् यो पोजिसनमा हेरौँ। अब फाइल भएर हामीले फाइल कन्ट्रोल गरेर चाहिँ नि हामी यसलाई कसरी ऱ्याङ्कमा लाने भनेर, जस्तै यो रुखले यो फाइल लिएको छ, यो अब यो 7 ऱ्याङ्कमा गइसकेपछि यो 7 ऱ्याङ्क कन्ट्रोल गरिसकेपछि कसरी गेमलाई अगाडि बढाउने यो विषयमा थोरै जानकारी गर्दैछु। जस्तै यसमा फर्स्टमा फाइल कन्ट्रोल गर्यो र फाइल कन्ट्रोल गरिसकेपछि यो 7 ऱ्याङ्क भनेको एकदम महत्त्वपूर्ण हुन्छ र 7 ऱ्याङ्क पछि यो 8 ऱ्याङ्क पनि एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै यो एउटा व्हाइटले चाहिँ यो 7 ऱ्याङ्कमा चाहिँ नि यता रुख पुऱ्याइसकेपछि अब यो मुभमा व्हाइटले अब कसरी के गर्न सकिन्छ, एट्याक कसरी गर्छ भन्ने यसमा हामी देखाउन गइरहेको छौँ। फर्स्टमा यो 7 ऱ्याङ्क पुगिसकेपछि अब व्हाइटको पावरहरू सबै एक्टिभ छ, त्यही भएर यहाँ व्हाइटले चाहिँ नि यो पावर सेक्रिफाइस गर्छ, किनभने अर्को रुख चाहिँ नि यता आउनु छँदैछ, यो सेक्रिफाइस गरेको छ र व्हाइटले फेरि ब्ल्याकले यहाँबाट ब्ल्याकको किङलाई यहाँ चेक दिएको छ र व्हाइटले किङ यता जानु मिलेन, किनभने यहाँबाट क्याप्चर र यताबाट क्याप्चर गरे चेक दिएपछि यताबाट मेट हुन आउँछ। त्यही भएर यहाँ किङ अब चाहिँ नि चेक चेक यो नलाग्ने ठाउँमा जानु पर्यो। त्यसको लागि यहाँ किङलाई यताबाट चेक र किङ भयो। फेरि अब पाउन कुनै क्याप्चर गर्न ढिलो हुन्छ, पाउन क्याप्चर गरेर राख्यो भने ढिलो हुन्छ। त्यही भएर यहाँ चाहिँ नि फेरि यहाँबाट चेक दियो र यहाँ फेरि यो भयो E7 मा आयो र यहाँबाट यो गेम यो चेकमेट हुन आउँछ। अब हामी अर्को एउटा पोजिसन देखाउन गइरहेको छौँ। यो पोजिसनमा पनि व्हाइटले चाहिँ नि आफ्नो एउटा रुखलाई 7 ऱ्याङ्कमा राखेको छ र 7 ऱ्याङ्कको यो ऱ्याङ्क को मोटो के छ भनेदेखि यो फाइलबाट जुन रुखलाई लग्छ यो 7 ऱ्याङ्क नभए चाहिँ 8 ऱ्याङ्कमा लगेर चाहिँ नि यसमा आफ्नो जित कसरी गर्न सकिन्छ, यो जितको लागि नै 7 ऱ्याङ्कमा आफ्नो खेल कसरी माथि पार्ने भन्ने ले नै यो मेन चाहिँ नि फाइलबाट कन्ट्रोल भएर रुखलाई चाहिँ नि 7 ऱ्याङ्कमा लानुपर्ने हुन्छ। यसमा व्हाइटको एउटा रुख चाहिँ नि 7 ऱ्याङ्कमा छँदैछ र अब यसमा चाहिँ नि कसरी चाहिँ नि यसमा व्हाइटले मुभ चल्छ त हेरौँ। अब फर्स्टमा व्हाइटले फेरि एट्याक गर्यो यो चेकमेटको लागि, यहाँ चेकमेटको लागि एट्याक गर्यो। अब यसमा ब्ल्याकले क्विनले डिफेन्स गर्यो भने क्विन जान्छ, यो क्विन जान्छ, ब्ल्याकको चाहिँ नि क्विन जान्छ र यसमा G6 move गर्यो। अब G6 move गरिसकेपछि यो सबै ओपन भयो, यो ब्ल्याकको यो फाइल यो ऱ्याङ्क चाहिँ नि सबै ओपन भयो। यो भनेको चाहिँ नि ब्ल्याकको चाहिँ नि त्यो किङ साइड धेरै धेरै विक भयो र यसमा अब व्हाइटले के गर्ने पुग्छ त? अब व्हाइटले कसरी एट्याक गर्ने भन्नेमा हेरौँ। यसमा चाहिँ नि सबभन्दा पहिला व्हाइटले चाहिँ नि यो यसलाई यसमा एट्याक गर्यो। यो अब यहाँ एच सेभेनलाई एट्याक गर्यो, यहाँबाट चेक, यताबाट कुनै मुभ गर्दाखेरि यहाँबाट चेक र यताबाट चेकमेट हुन्छ। त्यही भएर यहाँ चाहिँ नि यो चेकमेट बचाउनको लागि चाहिँ नि यहाँ एट्याक बचाउनको लागि चाहिँ नि र यो यता पनि एट्याक बचाउनको लागि चाहिँ नि अब व्हाइटले चाहिँ नि यो एच सेभेनको पाउन पहिला बचाउनु पर्ने हुन्छ। त्यही भएर यसमा क्विन स्याक्रिफाइस गर्दाखेरि पछि गेम अब व्हाइटको पिस अप भएर यो गेम चाहिँ नि व्हाइटले जित्छ। रुकको ठाउँमा यो व्हाइटको क्विन छ, त्यही भएर व्हाइटले जित्छ। अब यो पोजिसनमा हेरौँ। अब ऱ्याङ्कमा आफ्नो रुक छ भने ऱ्याङ्क कन्ट्रोल भइसकेपछि के हुन्छ भनेर यो पोजिसनमा देखाउन गइरहेको छु। जस्तै अब दुईटा यो रुक 7 ऱ्याङ्कमा छ र यहाँतिर ब्ल्याकको पाउन चाहिँ नि यहाँ एक स्टेपमा क्विन बन्दैछ भनेदेखि यसमा अब व्हाइटले कसरी मुभ गर्छ त, कसरी जित्छ त भन्दाखेरि पहिला फर्स्टमा एच सेभेन चेक दिन्छ, यहाँ भयो किङ जी सेभेन र फेरि चेक दियो र यहाँ किङलाई एफ एट आयो र पाउन क्याप्चर। अब यहाँ के हुन्छ भनेदेखि ब्ल्याकले यो मुभ चलेर क्विन प्रमोसन गर्न सकेन, यहाँबाट चेक मेट हुन्छ। त्यही भएर यहाँ ब्ल्याकले यो क्विन प्रमोसन नगरिकन, पाउनलाई अगाडि नबढिकन फेरि क्याप्चर गर्दाखेरि फेरि यहाँ चेकबाट बच्नको लागि फेरि किङलाई यता रुखसँगै छेउमा ल्याउँछ र फेरि चेक दिन्छ। यसमा चेक दिएपछि फेरि किङ एफ एट आउँछ र फेरि सी सेभेन क्याप्चर गरेर फेरि व्हाइटले चाहिँ नि फेरि यसमा मेटको लागि मेट यदि क्विन प्रमोसन भयो भनेदेखि यहाँ त क्विन प्रमोसन भयो भनेदेखि फेरि मेटको लागि चाहिँ यो पोजिसन मेटिङ एट्याक अथवा मेटको लागि चाहिँ नि यो रुकलाई यता सी सेभेन ल्याउँछ। अब यसमा ब्ल्याकले यो प्रमोसन गर्ने कुरै भएन, फेरि किङलाई जी एटमा ल्याउँछ फेरि पनि र अब किङ फेरि चेक दिन्छ र फेरि त्यही चाल डोरिन्छ, फेरि क्विन प्रमोसन गर्न सकेन, यताबाट चेकमेट हुँदैछ र फेरिलाई किङलाई यता आउँछ। अब यो मुभमा अब लास्ट मुभमा चेक दिन्छ र यसमा चेक क्याप्चर गर्छ। फेरि यताबाट किङलाई क्विन प्रमोसन गर्न सकेन, क्विन प्रमोसन गर्यो भने फेरि यताबाट मेट हुन्छ। त्यही भएर यसमा चाहिँ नि ब्ल्याकले चाहिँ नि अब रुक क्याप्चर गरिदियो भनेदेखि यहाँ रुक क्याप्चर गरेर यो क्विनलाई पनि रोक्छ र यो पाउनलाई पनि पछि यो किङ गएर यसमा यो पाउन क्याप्चर गरेर यसमा ब्ल्याकलाई चाहिँ नि व्हाइटले जित्छ। र अब आउनुहोस् अर्को पोजिसनमा हेर्छु र आउनुहोस् यो फर्स्टमा चाहिँ नि यो व्हाइटले चाहिँ नि यो जी थ्री गरेको छ। यो जी थ्री चाहिँ नि यसमा यो मुभलाई चाहिँ नि स्लो भन्छ। यसमा चाहिँ नि के गर्नुपर्छ भने ब्ल्याकले चाहिँ नि व्हाइटले चाहिँ नि यो ब्ल्याकको नाइटलाई चाहिँ नि पिन गर्नुपर्छ र यो पाउन पुस गरेर यताबाट पिस डेभलप गर्यो भनेदेखि यो गेम इक्वल भएर अथवा राम्रो व्हाइटको हुँदै जान्छ। यसमा यो जी थ्री मुभ चाहिँ नि व्हाइटले जुन चल्न पुगेको छ यो जी थ्री मुभ चाहिँ नि व्हाइटको लागि राम्रो होइन। यसमा ब्ल्याकको किनभनेदेखि यहाँ क्यासल भइसकेको छ। यसमा ब्ल्याकले चाहिँ नि यसमा पाउन आफ्नो एउटा पाउन सित्तैमा दिन्छ, जुन स्याक्रिफाइस भन्छ, पाउन स्याक्रिफाइस र यहाँ क्याप्चर र क्याप्चर। अब यो गेममा हेर्नुहोस्, अब ब्ल्याकले यो फाइल कन्ट्रोल छ र अब फेरि पनि ब्ल्याकले अर्को रुखलाई यो फाइलमा ल्याउनु छ, यता ल्याउनु छ र ब्ल्याकले एउटा टेम्पो पनि पाउँछ, जुन टेम्पो भनेको एक चाल बढी जस्तै ब्ल्याकलाई फाइदा हुन्छ। जुन यो रुखलाई यो फाइलमा ल्याउनु छँदैछ, तर यसमा रुखलाई यो फाइलमा ल्याउन साथै यो क्विनलाई पनि एट्याक हुन्छ, यो क्विनलाई पनि एट्याक हुन्छ। यो दुइटै फाइल चाहिँ नि यो ब्ल्याकले कन्ट्रोल गरेको हुन्छ। र अब व्हाइटको यो किङलाई यता C3मा ल्याउँछ र फेरि यसमा नाइटले एट्याक गर्छ। अब नाइटले एट्याक, यो नाइट भनेको चाहिँ नि अगाडि गएर एट्याक गर्नुपर्ने हुन्छ। अब क्विन चाहिँ नि कुनै ठाउँमा जान सकिएन र क्विन चाहिँ नि यो C2मा आयो भनेदेखि यो बिसप पछाडि राखेर यसले यो डिस्कभरी एट्याक गर्छ। त्यही भएर यो क्विन B3मा जान पाएन, यो क्विनलाई यो B3मा जान पाएन, फेरि यताबाट एट्याक गरेर यसमा यो पिनलाई चाहिँ नि किङलाई एट्याक गरेर चाहिँ नि यो फेरि क्विनलाई ट्र्याप हुन्छ। त्यही भएर यहाँ क्विन एउटै स्क्वायरमा मात्रै अब जान सकिन्छ, जस्तै क्विन E3। अब यो स्क्वायर भनेको किङलाई अहिलेको लागि चाहिँ नि किङलाई चाहिँ नि सुरक्षित छ, क्विनलाई चाहिँ नि सुरक्षित छ। त्यो स्क्वायरमा क्विन व्हाइटले ल्याउँछ र अब ब्ल्याकले चाहिँ नि यहाँ बिसप G4 राख्छ। हेर्दा केही नदेखिने यो बिसप G4, यसमा के छ भने यो फाइल कन्ट्रोल गरेको छ, यो यसो फाइल कन्ट्रोल गरेको छ। यो E2लाई यो बिसपले एट्याक गर्छ। यदि यसमा यदि बिसप यता व्हाइटले यो E2लाई हेलचेक्राइ गर्यो भनेदेखि यहाँबाट यताबाट क्याप्चर, रुखलाई क्विनलाई एट्याक र यता क्विनले यो G3 लिनु पर्यो। यसरी यहाँबाट गेम चेकमेट हुन पुग्छ। त्यही भएर यो बिसप यता E2मा छोड्ने व्हाइटले गर्नु भएन। यसको लागि चाहिँ नि यहाँबाट H3 यो बिसपलाई भगाउनु कोसिस गर्छ र अब सुरु हुन्छ कि फाइल किन महत्त्वपूर्ण हुन्छ यो फाइल कन्ट्रोल गर्नु भनेर। जस्तै यहाँ क्विन D7 ल्याउँछ ब्ल्याकले, क्विन D7। यदि यो बिसपलाई यसलाई यहाँ खान दिन्छ, क्याप्चर गर्न दिन्छ र पाउनले क्याप्चर गरेको बेला यताबाट रुकलाई फेरि ल्याउँछ र यहाँबाट चेकमेट गर्ने चान्स दिन्छ। अब ब्ल्याकले चाहिँ नि यसमा बचाउन सक्दैन, यसमा बचाउन सक्दैन। यसमा चाहिँ नि अब एट्याक गर्यो भनेदेखि अब अरू मुभहरू बचाउन सक्दैन। अब यसमा यो G4 bishop capture गर्न सकेन। यसमा पहिल्यै यो बिसप D2मा ल्याएर बचाउँछ र यहाँ फाइल छ। अब सबै यतातिर फाइल कन्ट्रोल छ, तर चाहिँ नि यहाँ चेकमेट भइरहेको छैन। यसमा बिसप C3 राखेपछि नाइटले क्याप्चर गर्छ, क्विनले क्याप्चर गर्छ। अब भयो, अब चाहिँ नि व्हाइटले यो C3 ल्याएर यो D2 पनि स्क्वायर बचिरहेछ र D1 को स्क्वायर बचिरहेछ। अब ब्ल्याकले यो दुईटै पुरै फाइल कन्ट्रोल गरेको छ र अब यसमा ब्ल्याकले यो रुक बिसप चाहिँ नि यो F3 ल्याएर यो रुकलाई एट्याक गर्छ। फर्स्टमा F3 ल्याएर यो रुकलाई एट्याक गर्छ। यसमा रुक क्विनले यो क्विनले क्याप्चर गर्न मिलेन, यहाँबाट चेकमेट गइरहेछ, यो ऱ्याङ्कबाट, यो सेकेन्ड ऱ्याङ्कबाट चेकमेट भइरहेछ भनेदेखि यसमा चाहिँ नि यो रुक बचाउनु पर्यो, यो रुक बचाउनु पर्यो। अब रुक बचाउनु पर्यो। अब बचाउँदाखेरि यहाँ रुक फेरि यो रुकलाई चाहिँ नि यो B3मा एट्याक गर्छ। यो B3 रुकलाई E4बाट यो C4मा एट्याक गर्छ, यो पाउनलाई एट्याक गर्छ। जुन यो पाउनलाई एट्याक गर्यो, यो कुनै मुभ अरू चल्यो, जस्तै यो पाउनलाई एट्याक गर्यो भनेदेखि यहाँ क्याप्चर गर्न सकेन, फेरि चेकमेट हुँदैछ। अब यो पाउनलाई ब्ल्याकले एट्याक गरेपछि यो पाउनलाई B3 गरेर यसलाई डिफेन्स गर्छ C4लाई र यो रुकलाई एउटै फाइलमा, तिनवटा रुकलाई एउटै फाइलमा ल्यायो यो D1बाट चेकमेट गर्नको लागि। अब यो D1बाट चेकमेट गर्नको लागि चाहिँ नि यहाँ फाइल आयो। अब यो चेकमेट हुँदैछ। अब यसमा क्याप्चर गर्नु पनि भएन, यहाँबाट फेरि चेकमेट हुन्छ, यताबाट चेकमेट हुन्छ। यो क्विन रुकले क्याप्चर गर्नु पाएन, यताबाट चेकमेट हुन्छ र अब चेक दियो, किङ यता गयो भने पनि यसमा चेकमेट हुन्छ। जस्तै क्विन गयो, त्यो क्विनले ब्लक गर्नु पर्यो र यहाँबाट चेकमेट हुन्छ। अब यसमा यहाँ मुभ गर्दाखेरि E3 पनि गर्नु भएन, यताबाट फेरि पनि यो ब्याक ऱ्याङ्कबाट चेकमेट हुन्छ। त्यही भएर यहाँ किङ, यहाँ क्विन चाहिँ नि ब्याक, यो ब्याक जान पुग्छ। अब आयो रुकलाई फाइलबाट के गर्नुपर्छ भने 7 ऱ्याङ्कमा ल्याउने। हामीले 7 ऱ्याङ्क र यो फाइलको कुरा गऱ्यौँ। फाइलबाट रुकलाई चाहिँ नि 7 ऱ्याङ्कमा ल्याउनुपर्छ। यो 7 ऱ्याङ्क किन महत्त्वपूर्ण छ भनेदेखि यो गेमले धेरै जानकारी दिन्छ। र 7 ऱ्याङ्कमा यो ल्याएपछि जस्तै ब्ल्याकको यो 7 ऱ्याङ्क भयो, यो खास यो व्हाइटको सेकेन्ड ऱ्याङ्क हो र ब्ल्याकको 7 ऱ्याङ्क भन्छ यसलाई। यताबाट ब्ल्याकले काउन्ट गर्दाखेरि यो 7 ऱ्याङ्क हुन आउँछ र 7 ऱ्याङ्क र 8 ऱ्याङ्क त कसरी महत्त्वपूर्ण छ भनेर। जस्तै यो 7 ऱ्याङ्कमा यो रुक आइसकेपछि अब G3 G4 पुस गर्छ पाउनलाई, यो रुकलाई यता डेभलप गर्ने हिसाबले, र क्विन D7बाट D4मा आउँछ, क्विनलाई अगाडि बढाउँछ र अब यसमा रुकलाई यता B1 ल्याउँछ, रुकमा कुनै थ्रेट नआओस् भनेर। अब यहाँबाट स्याक्रिफाइस, 7 ऱ्याङ्क स्याक्रिफाइस र यहाँबाट क्याप्चर गर्छ। यहाँ यसलाई क्याप्चर गर्नु पुग्यो र यहाँबाट चेक र अब यो फाइलबाट यो रुकले क्विनलाई एट्याक गरेको छ र यो क्विनले यहाँ फोर्स ब्लक गर्नुपर्ने हुन्छ र यसरी खेल चाहिँ नि व्हाइटको खेल चाहिँ नि यो व्हाइटले हार्न पुग्छ र यो ब्ल्याकले जित्छ। फाइल र ऱ्याङ्क कति महत्त्वपूर्ण छ भनेर चेसमा हामीले थोरै पोजिसनहरू तपाईँहरूलाई देखायौँ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै चेस सम्बन्धी केही कुराहरू यस्तो लिएर आउनेछु। हस् त, आजलाई आज्ञा दिनुहोस्। धन्यवाद।